निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Center, Babarmahal, Kathmandu.
प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश 2 मा मतदानबाट नाम र राजधानी टुंगो लाग्ने सर्वदलीय बैठकले गर्यो 3 गते मतदानको निर्णय। पश्चिमी नाका हुँदै घर फर्कनेबाट कोरोनाको फैलावट, हेल्थ डेस्कमा न पर्याप्त स्वास्थ्यकर्मी न त उचित व्यवस्थापन। कोरोना संक्रमण बढ्न थालेपछि साना उद्यमीमा व्यवसायको चिन्ता, राहत कार्यक्रम आए पनि पहुँचमै पुगेन। र मोरङको रंगेली अस्पतालमा नगर प्रमुखकै मनोमानीमा कार्यालय सहयोगी मात्र 15 जना नियुक्त, चिकित्सकको भने अभाव। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक बाँकेको राप्ती सोनरी गाउँपालिकामा बाघको बिगबिगी सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। आज राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 300औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरेर मनाइएको छ। पृथ्वी जयन्तीका अवसरमा सिंहदरबारको मूल ढोकास्थित शालिगमा माल्यार्पण गरिएको छ। गोर्खा, नुवाकोट, बर्दिया, विराटनगर लगायतका स्थानमा पनि विविध कार्यक्रम आयोजना गरिएको छ। यही अवसरमा गोर्खाका 3 स्थानीय तहले आज सार्वजनिक बिदा दिए। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खाका राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट जन्मिएका पृथ्वीनारायण शाह 1999 चैत 25 गते गोर्खाका राजा भएका थिए। तनहुमा चितुवाको आक्रमणमा परी 4 वर्षमा 11 जना बालबालिकाले ज्यान गुमाएका छन्। डिभिजन वन कार्यालय तनहुको तथ्याङ्क अनुसार 4 वर्षको अवधिमा चितुवाको आक्रमणबाट 11 बालबालिकाको ज्यान गएको हो। चितुवाको आक्रमणबाट यो अवधिमा 7 बालबालिका घाइते भएका छन्। जंगलमा आहार नहुनु र जंगल छेउछाउमा मानव बस्ती बढेको कारण जंगली जनावर आहार खोज्दै मानव बस्तीमा आउँदा यस्तो घटना बढेको हो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई नेतृत्वको मन्त्री परिषदले खारेज गरेको प्रादेशिक संचार प्रतिष्ठान उच्च अदालत विराटनगरले सदर गरेको छ। अदालतका मुख्य न्यायाधीश तिल प्रसाद श्रेष्ठ र न्यायाधीश मुरारी बाबु श्रेष्ठको संयुक्त इजलासले प्रतिष्ठान खारेजी विरुद्धको रिटमाथि सुनवाई गर्दै निर्णय सदर गरेको हो। धनकुटामा यस वर्ष सुन्तला उत्पादन घटेको छ। गएको हिउँदमा पर्याप्त वर्षा नहुनु, विभिन्न किसिमका रोग, बगैँचा व्यवस्थापनमा गरिएको बेवास्ता र असिनाका कारण उत्पादन घटेको हो। सुन्तला उत्पादनका लागि प्रख्यात धनकुटाको खोकु, छिन्ताङ, आँखी सल्ला, धनकुटा नगरपालिका र मौना बुधुकमा उत्पादन घटेको छ। धनकुटामा अघिल्लो वर्ष 8600 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। 4 वर्ष अघि नै निर्माण सम्पन्न हुनुपर्ने पाल्पा, गुल्मी र स्याङ्जा जोड्ने 3 मुखे झोलुङ्गे पुल अझै बनेको छैन। 2071 असारमा निर्माण सुरु भएर 2074 असारमा सकिनुपर्ने 3 मुखे पुलको काम निर्माण व्यवसायीको ढिलाइ र सरकारवालाको व्यवस्थाले शिलान्यास भएको 8 वर्षसम्म पनि पूरा हुन नसकेको हो। धार्मिक तथा पर्यटकीय रुरु क्षेत्र रिडीमा निर्माण सुरु भएको 3 मुखे पुल निर्माणका लागि जिम्मा पाएको नयाँ बाटो रुबिना मना जेभी कन्स्ट्रक्सन सम्पर्कमा नै नआएपछि निर्माणमा ढिलाइ भएको हो। लुम्बिनी प्रदेशभित्रका प्रदेश अस्पताल पदाधिकारी विहीन भएका छन्। कोरोनाको संक्रमण बढिरहँदा अस्पतालको भूमिका बढाउनु पर्नेमा प्रदेश सरकारले मन्त्रीस्तरीय निर्णय गर्दै आफू मातहतका अस्पताल विकास समितिका अध्यक्ष र पदाधिकारी हटाउने निर्णय गरेको हो। लुम्बिनी प्रदेश सरकार मातहतमा अहिले 25 अस्पताल छन्, जसमा 3 साबिक अञ्चल अस्पताल, 11 जिल्ला अस्पताल, 1 सरकारी अस्पताल र 11 आयुर्वेद अस्पताल रहेका छन्। हामीसँग बाँकी नै छन्। बाँकेको राप्ती सोनारी गाउँपालिकामा बाघको बिगबिगी, नजिकिएको माघी पर्वमा थारू समुदायलाई त्रास। र कोरोना संक्रमण बढ्न थालेपछि साना उद्यमीमा व्यवसायको चिन्ता, राहत कार्यक्रम आए पनि पहुँचमै पुगेन।
प्रदेश विशेष, presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babarmahal, Kathmandu.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश 2 को नाम र स्थायी राजधानीको प्रस्तावमाथि प्रदेशसभामा फेरि मतदान हुने भएको छ। सभामुख सरोज कुमार यादवले आज बोलाएको सर्वदलीय बैठकमा प्रस्तावित नाम र स्थायी राजधानीका विषयमा सहमति नजुट्दा प्रदेशसभामा मत विभाजनमा जाने निश्चित भएको हो। बैठकले माघ 2 गतेको प्रदेशसभामा छलफल गर्ने र 3 गते मतदान गर्ने निर्णय गरेको छ।
कहीँ सहमति भयो भने ठिकै छ, सहमति भएन भने 3 गते मतदान प्रक्रियामा जान्छ।
सभामुख यादवको संयोजकत्वमा नाम र स्थायी राजधानीका विषयमा सहमति जुटाउन संसदीय समिति गठन गरिएको थियो। प्रस्तावित नाममा सहमति नजुट्दा दलहरू मतदान प्रक्रियामा जान सहमत भएका छन्। संसदीय समितिले प्रदेशको नाम मधेस, जानकी, मिथिला, भोजपुरा, मध्य मधेस तथा राजधानी जनकपुर र वीरगञ्जमाथि सहमति जुटाउन छलफल गरेको थियो। संविधान अनुसार प्रदेशसभामा कुनै पनि प्रस्तावका पक्षमा 2/3 मत पुग्ने सम्भावना नहुँदा पुनः अस्वीकृत हुने जोखिम छ। यसअघि 2076 चैत 4 गते प्रदेशसभामा नाम र राजधानीकै प्रस्तावमा मत विभाजन हुँदा पारित हुन सकेको थिएन। अहिले जनता समाजवादी, लोकतान्त्रिक समाजवादी र माओवादी केन्द्रले मधेस प्रस्ताव गरेका छन्, जसमा सांसद संख्या 63 छ भने 2/3 पुग्न थप 7 सांसदको समर्थन चाहिन्छ। यस्तै जानकी प्रदेशको पक्षमा एमाले र नेकपा एकीकृत समाजवादी एकमत छन्। काङ्ग्रेसले भने मिथिला भोजपुरा नाम प्रस्ताव गरेको छ। कोरोना संक्रमणको पुनः बढ्न थालेपछि घरेलु तथा साना उद्योगी चिन्तित भएका छन्। माघ 15 सम्म विद्यालय बन्द गर्ने र 25 जना भन्दा बढी भेला हुन नदिने निर्णय सरकारले गरेपछि उद्योग व्यवसाय पनि बन्द गर्नुपर्ने हो भन्ने भय साना उद्योगीमा देखिन्छ।
पाल्पाको तानसेन नगरपालिका 4 बारुदखानमा ढाका कपडा उद्योग सञ्चालन गर्ने मनोज राज पौड्याल कोरोनाको पहिलो र दोस्रो लहरबाट पीडित भए। अहिले जेनतेन चलेको उद्योग फेरि बन्द गर्नुपर्ने हो कि भन्ने आशंका उनमा छ। उद्योगमा कार्यरत 70 जना कर्मचारीको दायित्व कसरी निर्वाह गर्ने भन्ने चिन्ता उनलाई छ।
हामी जस्तो कुटीर उद्योग गर्नेहरूलाई त धेरै असर पार्ला जस्तो पार्छ, यसले थिलो थिलो पार्ने अवस्था आउला जस्तो लाग्छ। किन भन्दा हामी पहिलो र दोस्रोको अनुभवले गर्दा।
पाल्पामा जस्तै सङ्खुवा सभामा पनि 2500 भन्दा बढी घरेलु उद्योगी छन्। रैथाने कच्चा पदार्थमा आधारित वस्तु उत्पादन गरेर देशका प्रमुख सहरमा उत्पादन पुर्याउन सकेका साना उद्योगी पुनः कोरोना महामारीले समस्या पार्ने हो कि भन्ने चिन्तामा छन्।
काम गरी खानुपर्ने मान्छे थोरै लगानी थोरै पुँजीबाट हामीले यसरी काम गरी खाएको छौँ र हामीले गरेको व्यवसायलाई फेरि बाहिर फेर लानको लागि अनि अब हाम्रो सिक्न आउने विद्यार्थीहरूको लागि निकै गाह्रो हुने भएको छ।
नेपाल घरेलु तथा साना उद्योग महासंघका अनुसार कोरोना महामारीपछि 2,64,000 उद्योगमध्ये करिब 50,000ले मात्र नवीकरण गरेका छन्। त्यति मात्र नभएर सञ्चालन खर्च नै नभएर आधाभन्दा बढी उद्योग त अझै चलेका छैनन्। कोरोनाले थलिएका उद्योग पुनर्स्थापना गर्न सरकारले राहतका कार्यक्रम ल्याए पनि साना उद्योगीको पहुँचमा पुग्न सकेको छैन।
हाम्रै अनुरोधमा न्यूनतम शुल्क चाहिँ मिना हुन्छ भनेर सरकारले निर्णय गर्यो, तर अहिलेसम्म त्यो न्यूनतम शुल्क पनि मिना भएको छैन। लोनको जुन किस्ता हुन्छ त्यो किस्ता कहाँबाट तिर्ने, एकातिर उद्योग नचल्ने।
कुल ग्राहस्थ उत्पादनमा उद्योगको हिस्सा करिब 7% छ। त्यसमा पनि घरेलु उद्योगको योगदान 93% छ। 26 लाखभन्दा बढीलाई रोजगारी दिएका साना तथा मझौला उद्योगीको मनोबल गिर्दो छ। यस्ता उद्योगीको संरक्षणमा राज्यको भरपर्दो नीति र ढाडस आवश्यक छ। कान्तिपुर समाचारका लागि सङ्खुवा सभाबाट दिपेन्द्र साक्य र माधव अर्याल, पाल्पा।
मोरङको रंगेली अस्पताल 25 शैय्याको छ। दक्ष चिकित्सक नियमित नहुँदा बिरामी र तिनका आफन्तले सहज सेवा पाउन सकिरहेका छैनन्। तर त्यही अस्पताल राजनैतिक भर्ती केन्द्र जस्तै बनेको छ। कतिसम्म भने नगरपालिका प्रमुखले नै कार्यालय सहयोगीका नाममा 15 जनालाई नियुक्त गरेका छन्।
मोरङको पुरानो सदरमुकाम रंगेली स्थित 15 शैय्याको अस्पतालमा विकास समितिले 10 शैय्या थपेर 25 बेड पुर्याएको छ। नगरपालिका मातहतको अस्पतालमा पर्याप्त दक्ष जनशक्ति भने छैनन्।
नेपाल सरकारको एकजना विशेषज्ञ चिकित्सकको दरबन्दी भए पनि उक्त पद रिक्त छ। दुईजना चिकित्सकको दरबन्दीमा एकजना चिकित्सक मात्र कार्यरत छन्। अरू दरबन्दी 27 जनाको छ। पर्याप्त जनशक्ति नहुँदा सेवाग्राहीले सहज र गुणस्तरीय उपचार सेवा पाउन सकेका छैनन्।
दमको बिमारी अब एकैछिन अब हेराकेरा हुन्छ, बाफ लाउनु पर्छ, मेसिन छैन, अब डक्टर भने बेलामा हुँदैन, प्राइभेटमा हामी जान सक्दैनौँ, महँगो पर्छ।
तर अस्पताल राजनीतिक भर्ती केन्द्र जस्तै बनेको छ। विकास समितिका अध्यक्ष समेत रहेका नगर प्रमुख दिलीप बगडियाले कार्यालय सहयोगीका नाममा 15 जनालाई जागिर खुवाएका छन्। तीमध्ये अधिकांश नेकपा माओवादी केन्द्रका कार्यकर्ता रहेका छन्। संघीय सरकारका थप 3 जना समेत गरेर अहिले अस्पतालमा कार्यालय सहयोगीको संख्या मात्रै 18 छ। नगर प्रमुख बगडिया भने 24 घण्टा सेवा दिन कर्मचारी थपेको भन्दै आफ्नो बचाउ गर्छन्।
इमर्जेन्सी त 24 घन्टा हो, 3 सिफ्ट छ। अब ल्याब भन्नु होला, ल्याब पनि 3 सिफ्ट छ। 3 सिफ्ट चलाउनलाई त्यहाँ ल्याबको कर्मचारी त छँदैछ, तर साथै कासा पनि तिनलाई चाहिन्छन्।
रंगेली अस्पतालमा सरदर दैनिक 150 जनासम्म बिरामी उपचारका लागि आउने गर्छन्।
म्याक्सिमम् बिरामीहरू चाहिँ तपाईँको 180 जना बिरामी दैनिकै आउँदाखेरि चाहिँ 80 जना जति चाहिँ गर्भवती नै बिरामीहरू हुन्छन् होइन, जसको सामान्य उपचारहरू चाहिँ हामीले गर्छौँ यहाँ। तर कुनै कम्प्लिकेसन्सहरू आयो भने होइन, त्यस्तोको लागि चाहिँ हामीले बिरामीलाई रेफर गर्न नै बाध्य नै भएको छौँ अहिले।
जनताले दक्ष चिकित्सकको अभावमा सहज उपचार नपाउने तर कार्यालय सहयोगीका नाममा अस्पताललाई राजनीतिक भर्तीको थलो बनाउने प्रवृत्ति पदको दुरुपयोग मात्र होइन, सुशासन विरोधी कार्यशैली पनि हो। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
प्रदेश विशेषमा आजको राउन्डअप। प्रदेश 2 मा मतदानबाट नाम र राजधानी टुंगो लाग्ने सर्वदलीय बैठकले गर्यो 3 गते मतदानको निर्णय। पश्चिमी नाका हुँदै घर फर्कनेबाट कोरोनाको फैलावट, हेल्थ डेस्कमा न पर्याप्त स्वास्थ्यकर्मी न त उचित व्यवस्थापन। कोरोना संक्रमण बढ्न थालेपछि साना उद्यमीमा व्यवसायको चिन्ता, राहत कार्यक्रम आए पनि पहुँचमै पुगेन। मोरङको रंगेली अस्पतालमा नगर प्रमुखकै मनोमानीमा कार्यालय सहयोगी मात्र 15 जना नियुक्त, चिकित्सकको भने अभाव। र बाँकेको राप्ती सोनारी गाउँपालिकामा बाघको बिगबिगी, नजिकिएको माघी पर्वमा थारू समुदायलाई त्रास।
Pradesh Bishesh, presented by Asian Paints.
निसन्तानपन सम्बन्धी सबै उपचार Hope Fertility and Diagnostic Centre, Babarmahal, Kathmandu.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। भारतमा कोरोना संक्रमण तीव्र भएपछि घर फर्कने नेपालीको नाकामा लर्को छ, तर पश्चिमी सीमा नाकामा स्वास्थ्य परीक्षणका लागि जनशक्ति अभाव छ। स्वास्थ्य जाँचका क्रममा संक्रमण पुष्टि हुनेलाई व्यवस्थापन समेत हुन सकेको छैन। फितलो परीक्षण तथा होल्डिङ र क्वारेन्टिन व्यवस्थापन नभएकै कारण कोरोना फैलिने क्रम पनि तीव्र बनेको छ।
कैदीलाई जस्तै तारबारले घेरेर राखिएका तनहुँका यी युवालाई प्रहरीले 24 घण्टा पहरा दिइरहेको छ। भारतबाट बेलैया नाका हुँदै घर फर्किन लागेका यिनको एन्टिजेन परीक्षणका क्रममा पोजिटिभ देखिएपछि यसरी राखिएको हो। खानेपानीको सुविधा समेत नभएको ठाउँमा उनीसहित 3 जनालाई राखिएको छ। उनीसँगैका 55 जना संक्रमण पुष्टि भएकाहरू भने गाडी रिजर्भ गरेर गन्तव्यतर्फ लागे।
केही पनि छैन, नर्सहरू केही पनि छैन। भित्र एक दुईवटा बेड लगाएको जस्तो छ, त्यति हो, अरू केही पनि छैन। आएर पानी पनि छैन खानको लागि। घरबाट चाहिँ कोही आयो भने पर्सनल्ली गाडी लिएर आयो भने जानु पाउने रे।
बेलैयाको यो अवस्थाले भारतबाट घर फर्किएकाहरूको स्वास्थ्य परीक्षण र अवस्थालाई दर्शाउँछ। अझ नगरपालिकाले राखेको हेल्थ डेस्कमै रहेका स्वास्थ्यकर्मीमा संक्रमण पुष्टि भएपछि स्वास्थ्य परीक्षण प्रभावकारी भएको छैन। 16 घण्टा खुल्ने नाकामा 2 जना स्वास्थ्यकर्मीले मात्रै स्वास्थ्य जाँच गरिरहेका छन्।
3 जना ल्याब अनि 4 जना 5 जना हाम्रो पारामेडिक्सलाई हामीले वान्टेड खुलाइसकेका छौँ त्यहाँ अपुग।
उता जमुना नाकाको हेल्थ डेस्कमा कार्यरत 3 जना स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण भएपछि भारतबाट फर्किनेको स्वास्थ्य परीक्षणमा समस्या भएको छ। सबैजसो नाकामा स्वास्थ्य परीक्षणका लागि जनशक्ति अभाव छ। संक्रमण देखिएकाको व्यवस्थापन पनि बेलियाभन्दा फरक छैन।
पश्चिमी नाकाहरूबाट मात्रै दैनिक 2000 भन्दा बढी नेपाली स्वदेश फर्किरहेका छन्।
जनशक्ति थप्ने हो भन्दाको थप्नका लागि चाहिँ मैले अस्ति नै धेरै ठाउँमा कुरा गरिराखेको कुरा हो। अब अहिलेसम्म अरू रेड क्रस बाहेकको अरू ठाउँबाट जनशक्ति आएको छैन।
होटल क्वारेन्टाइन राख्नु पर्यो, होल्डिङ सेन्टर बनाउनु पर्यो, होटल आइसोलेसन राख्नु पर्यो। त्यो विषयमा चाहिँ छलफल भइसकेको छ। होटल व्यवसाय सङ्घले के भनेको छ, हामी उपलब्ध गराउँछु।
सीमा नाकासँग जोडिएका स्थानीय तहले नाकाबाट आउनेको व्यवस्थापन गर्ने, प्रदेश र सङ्घ सरकारले त्यसको समन्वय गर्ने भनिएको छ। तर तिनै तहका सरकारले रोकथामका लागि प्रभावकारी कदम चालेको देखिँदैन। यस्तो लापरवाहीले संक्रमण भयावह हुने सम्भावना बढेको छ। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशीका साथ भुवन पाण्डे, बेलिया नाका, रूपन्देही।
बाँकेको राप्ती सोनारी गाउँपालिकाका बासिन्दा बाघको बारम्बारको आक्रमणपछि असुरक्षित र त्रसित बनेका छन्। बस्तीमा यतिसम्म त्रास छ कि बाघको आक्रमणबाट ज्यान गुमाउने व्यक्तिको घरमा क्रियापुत्रीलाई कुर्न जान समेत मानिस डराउने गरेका छन्। बाघको आतंककै कारण थारू समुदायको सबैभन्दा ठूलो पर्व माघी समेत यस वर्ष प्रभावित हुने देखिएको छ।
थारू समुदायको माघी पर्व घर दैलोमै भित्रिएको छ। यति बेलै बाँकेको राप्ती सोनारीको वन जङ्गल छेउका कतिपय बस्तीमा बाघको आतङ्कले गर्दा थारू समुदायले माघी पर्व उल्लासका साथ मनाउन नसक्ने अवस्थामा पुगेका छन्।
माघीको लागि पात टिप्नु पर्यो, डुना टपरीहरू खुट्नु पर्यो। अब त्यो पनि हामी एउटा पात समेत हामी ल्याउन सकिराखेका छैनौँ। अब दाउरा समेत ल्याउन सकिराखेका छैनौँ हामीहरू।
बाघको आक्रमणबाट बाँके राप्ती सोनारी वडा नम्बर 6 अब्रहवाकी 30 वर्षीय बहिनी चाँदनी थारूलाई गुमाएकी पवित्रासँगै उनको पुरै परिवार भाव विह्वल भएको छ। यो सँगै पुरै गाउँ समेत भयभीत छ।
बच्चाहरूले के गर्लान्? आमाले दिएको माया बराबर हामीले दिन सक्छौँ, तर तिनीहरूले माया पार्ला, आमाको जति माया पा जस्तो लाग्दैन तिनीहरूलाई।
हुलाकी सडक छेउको यही घरकी चाँदनीको पुस 24 गते बिहान बाघले आक्रमण गर्दा मृत्यु भएको थियो। त्यसअघि घरबाट घाँस दाउरा लिन जङ्गल गएकी राप्ती सोनारी पर्सेनीकी 53 वर्षीया लीला कुमारी विष्टको पनि बाघको आक्रमणबाट मृत्यु भएको थियो। छिमेकीहरू बाघले आक्रमण गर्ने त्रासका कारण राति किरियापुत्रीलाई कुर्न जान समेत डराइरहेका छन्।
15-20 जनाहरू हुने बेलामा बसिन्छ राम्रोसँग, जाने बेला पनि त्यस्तै गरेर जान्छौँ।
सरकारलाई त जनता चाहिने हो, जनतालाई सरकार चाहिने हो। खै त बचाएको उसले आजसम्म खै के गर्यो?
बाघको बिगबिगी बढेकाले एक्लै हिँड्ने अवस्था नरहेको स्थानीय बताउँछन्। बाँकेमा मात्रै 3 महिना यता बाघको आक्रमणबाट 4 जनाले ज्यान गुमाइसकेका छन्। पुसमा मात्रै बाघको आक्रमणका 5वटा घटना भएका छन्। यसैबीच बाँके राष्ट्रिय निकुञ्जले नरभक्षी बाघ पहिचान गरेर नियन्त्रणमा लिने तयारी गरिरहेको जनाएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, पर्सेनी, बाँके।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।